बल्ल पो तीज सुरु भयो। विष्णु माझीको गीत सार्वजनिक भए लगत्तै ओइरिएको प्रतिक्रिया हो यो। तीजको सन्दर्भमा उटपट्याङ गीतहरूले होहल्ला मच्याउँदा अनायास विष्णु माझीको सुरिलो भाका गुन्जिएको थियो। जसै उनको भाका गुन्जियो, अरू गीतहरू आखापाखा लागे। तब पारखीहरू भन्न लागे, अब पो तीज सुरु भयो। तीज र विष्णु माझी एक आपसमा पर्याय जस्तै छन्। जब जब गाउँ सहरलाई तीजले छोप्न थाल्छ, विष्णु माझीको सुरिलो भाकाले त्यसमा रौनकता थपिदिन्छ। बितेको 2 दशकदेखि नेपाली लोक गायनको अग्रस्थानमा छिन् उनी। 5000 बढी गीतमा आवाज दिएकी छिन्। त्यसमध्ये धेरैजसो गीत सर्वाधिक रुचाइएका छन्। युट्युबको करोड क्लबमा पुगेर गीतले कीर्तिमान बनाएका छन्। धेरैलाई थाहा छैन उनी कहाँ बस्छिन्, कस्तो जीवनशैली अपनाउँछिन्, आफ्नो गायकी र सङ्गीतको विषयमा कस्तो धारणा राख्छिन्, किनभने उनको जीवन रहस्य र गुपचुपमा छ। चर्चाको शिखरमा छिन् तर गुमनाम पनि। करियरको सुरुवातदेखि नै भूमिगत जीवन बाँचिरहेकी छिन् उनी। 2 दशकदेखि निरन्तर चर्चामा रहँदा पनि उनी कतै देखिँदैनन्। वर्षमा आउने एकाग्र गीत बाहेक उनी कतै सुनिदिनन्, न कतै सार्वजनिक कार्यक्रममा नै देखा पर्छिन्, न मिडियामा नै देखा पर्छिन्, न त उनको रहस्यमय जीवनबारे धेरै कुरा बाहिर नै आउँछ। धेरै वर्षदेखि गायिका विष्णुको गुमनाम जीवनमाथि उठिरहेको प्रश्न हो यो। उनको भूमिगत जीवन स्वेच्छा हो कि परिबन्ध? आजसम्म पनि यो प्रश्नको जवाब अनुत्तरित छ। कस्तो थियो त उनको बाल्यकाल? स्याङ्जाको चापाकोट नगरपालिका 8 खोरियाघाट हो विष्णु माझीको जन्मघर। सन् 1986 जुनमा जन्मिएकी उनका एक दाई र बहिनी छन्। उनका दाई गाउँमै छन् भने बहिनी जीवन माझी पनि गायिका हुन्। केही वर्ष अघि मात्र उनका बुबामा दुवैको मृत्यु भएको थियो। सानैदेखि गाउँघर र स्थानीय लोकदोहोरी गीत प्रतियोगितामा गीत गाउँथिन् उनी। स्वर सुरिलो र मिठो थियो, तर विष्णु माझीको घरको आर्थिक अवस्था भने एकदमै कमजोर। त्यही कारण कक्षा 9 भन्दा माथि पढ्न पाएनन् उनले। मिठो गाउने भएकाले विष्णु 13 वर्षकै उमेरदेखि लोकगीत प्रतियोगितामा भाग लिन थालेकी थिए। उनको स्वरबाट प्रभावित थिए गायक नारायण लेकाली। उनको घर विष्णुको गाउँदेखि केही पर अर्को गाउँमा थियो। नारायण गीत गाउनका साथै लोकदोहोरीको प्रतियोगिता पनि आयोजना गरिरहन्थे। गायन क्षेत्रमा ल्याए। विष्णुलाई लोकगीत प्रतियोगितामा नारायणले लिएर जान्थे। ती सबैजसो प्रतियोगितामा विष्णु प्रथम हुन्थिन्। तर विष्णुको जीवनमा तब अर्को मोड आउँछ जब उनको भेट पोखरेली गायक सुन्दरमणि अधिकारीसँग हुन्छ। गायक लेकालीका अनुसार विष्णु र सुन्दरमणिको भेट 2061 सालमा पाल्पा उद्योग वाणिज्य महासंघले आयोजना गरेको लोकदोहोरी प्रतियोगितामा भएको थियो। सुन्दरमणि पनि प्रतियोगितामा सहभागी हुन गएका थिए। प्रतियोगितामा विष्णु दोस्रो भइन् भने सुन्दरमणिले कुनै स्थान जित्न सकेनन्। त्यसै बेला विष्णुको स्वरबाट सुन्दरमणि प्रभावित भएका थिए। गीत गाउने गरे पनि सुन्दरमणि चिनिन सकेका थिएनन्। त्यसको केही समयपछि पोखरामा लेखनाथ महोत्सव हुँदै थियो, जसमा विष्णु र सुन्दरमणि भाग लिन सहभागी हुँदै थिए। विष्णुको प्रतिभा देख्दा सुन्दरमणिले नारायण लेकालीसँग आफ्नो जोडी बनाइदिन आग्रह गरे। सुन्दरमणिले विष्णुसँग जोडी बनाइदिन भनेर भनेको भने गरे। लेकालीले एक अन्तर्वार्तामा भनेका छन्, त्यो बेला विष्णुसँग जोडी मिलाइदिन भनेर धेरै नै हत्ते गरेपछि मैले माने। नारायणले विष्णुको परिवारसँग आफू जिम्मा बसेर सुन्दरमणिसँग उनलाई प्रतियोगितामा सहभागी हुन भनेर पठाएका थिए। सुन्दरमणिले एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। विष्णुको साथले जितिन्छ भन्ने थाहा पाएका सुन्दरमणि ढुक्क थिए। नभन्दै भयो त्यही। महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि जोडी पहिलो भयो। त्यही बेला विष्णुको साथले आफ्नो करियर पनि उचाइमा पुग्छ भन्ने सुन्दरमणिले बुझे। एक साताका लागि भनेर विष्णुलाई लिएर गएका उनी 1.5 वर्षपछि मात्र घर फर्किए। प्रतियोगिता जितेपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ ल्याएका थिए। त्यही बेला उनी मात्र 15 वर्षकी थिइन्। त्यसको एक वर्षपछि मात्र पोखराको एक प्रतियोगितामा विष्णु र सुन्दरमणिलाई भेटेका थिए नारायणले। त्यसपछि भने विष्णुसँग कहिल्यै भेट नभएको उनी सुनाउँछन्। विष्णुले कसरी सुरु गरिन् गायन? काठमाडौँ आएपछि सुन्दरमणिले विष्णुलाई आफैसँग राखे। परिवारसँग पनि सम्पर्कमा आइनन् उनी। तर सुन्दरमणिले विवाह भने गरेका थिएनन्। काठमाडौँ आइसकेपछि विष्णुको व्यावसायिक गायन यात्रा सुरु भएको थियो। सुरिलो स्वरकी।
धनी विष्णु सबैको नजरमा परिन्। बिस्तारै विष्णुका गीतहरू हिट हुँदै गए। उनको व्यस्तता बढ्न थाल्यो। त्यसबेला नेपाली लोकसंगीतमा बीमा कुमारीद्वारा लक्ष्मी न्यौपाने, सिर्जना विरही थापा, शर्मिला गुरुङ जस्ता समकालीन गायिकाहरूलाई पछि पार्दै विष्णु अगाडि बढ्दै गइन्। उनको माग यसरी बढ्यो कि त्यसबेला दिनमै 6-7 वटा गीत रेकर्ड गराउन थालिन्। 2064 सालसम्म आइपुग्दा उनी चर्चाको शिखरमा पुगिन्। त्यसपछिका दिनमा लोकगीतमा उनको एक किसिमको राज नै थियो। शीतलदेखि पिपल सामी छ, ड्राइभर दाई मन पर्यो मलाई, लालुपाते झुक्यो भुइँतिर, ए आमा हो, पछ्यौरी लेउ बैना, कसलाई सोध्ने होला जस्ता गीत उनका लोकप्रिय भए। कुन गीत गाउने कुन नगाउने सबै निर्णय सुन्दरमणिले नै गर्थे। एकपछि अर्को गीत हिट दिइरहे पनि विष्णु भने करियरको सुरुवाती दिनदेखि नै भूमिगत थिइन्। विष्णुको सबै जिम्मेवारी भने सुन्दरमणिले नै सम्हाल्थे। संगीतकारहरूले विष्णुलाई गीत गाउन लगाउनु परे सुन्दरमणिसँग नै डिल गर्थे। पारिश्रमिक पनि उनी नै बुझ्थे। आज प्रयत्न पनि यो क्रम जारी छ। सुन्दरमणि विष्णुलाई कसैसँग भेट गर्न पनि दिँदैनथे। अरूसँग बोलेको पनि मन पराउँदैनथे। विष्णु पनि खासै नबोल्ने स्वभावकी रहेको उनीसँग काम गरेका संगीत कर्मीहरू बताउँछन्। उनी सुन्दरमणिको पछि लागेर गीत रेकर्ड गर्न पुग्थिन्। पछ्यौरीले मुख छोपेरै गीत रेकर्डिङका लागि आइपुग्थिन्। उनी निकट गायक भन्छन्, रेकर्ड गर्न आउँदा पनि उनी धेरै बोल्दिनन्। यो क्रम पछिसम्म पनि चलिरह्यो। विष्णु गुमनाम जीवन नै बाँचिरहिन्, तर उनले एकपछि अर्को हिट गीत दिइरहिन्। पछिल्लो समयसम्म आइपुग्दा सालको पात, चरी जेलैमा जस्ता गीत उनका निकै लोकप्रिय भए। यो वर्ष मात्रै उनले लिएर आइन् तीज गीत आइन आमा यो तीजैमा। विष्णु माझीको कस्तो रह्यो त वैवाहिक जीवन? सुन्दरमणिले गायिका विष्णु माझीलाई पोखराबाट काठमाडौँ ल्याएर आफूसँगै राखे पनि विवाह गरेका थिएनन्। करिब 8 वर्ष उनीहरू लिभिङ टुगेदरमा बसे। यसबीच विष्णु घर पनि गएनन्। धेरै वर्षसम्म अविवाहित नै बसे। उनी निकट एक गायिका भन्छन्, 8 वर्षपछि मात्र उनीहरूले विवाह गरे। पोखरा पुगेर दुवैले गुपचुप विवाह गरे। विष्णुको परिवार स्रोतका अनुसार विष्णु विवाहपछि घर आएकै थिएनन्। 11 वर्षपछि मात्रै बाबु ताराबहादुर माझीले छोरीसँग भेट्न पाएका थिए। नजरबन्द विरोधाभास का विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने भन्दै मंगलबार संसदमा प्रश्न समेत उठ्यो। मंगलबार प्रतिनिधि सभाको शून्य सभामा बोल्दै कांग्रेस सांसद चन्द्र भण्डारीले गायिका माझीलाई सार्वजनिक गर्न माग गरे। मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीहरूको हरेक मनले भनेको छ। कुनै उपाय छ भने, धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। माझीको गुमनाम जीवनबारे कुरा उठेको पहिलो पटक होइन। लामो समयदेखि गुमनाम जीवनमा बाँचिरहेकी गायिका विष्णु सार्वजनिक हुनुपर्छ भनेर कुराहरू उठ्दै आएका छन्। 3 वर्ष अघि आएको चरी जेलैमा गीतलाई भने गायिका विष्णुकै जीवनसँग पनि जोडेर हेरिएको थियो। वर्षमा एकपटक आउने तीज गीत बाहेक उनको बोली समेत सुन्न पाएका छैनन् श्रोताले। न त उनी कतै सार्वजनिक कार्यक्रममा नै देखिन्छन्, जबकि उनी देशभित्रका कन्सर्ट, मेला महोत्सवमा मात्र होइनन्, विदेशमा समेत उनको माग छ। सामाजिक जीवनमा मात्र होइन, सामाजिक सञ्जालमा पनि कुनै अकाउन्ट छैन विष्णुको, न त उनीसँग फोन नै छ। उनको देख्न पाइने भनेकै वर्षै पुरानो एक तस्बिर मात्र हो। विष्णुको रहस्यमय जीवनबारे उनका श्रीमान सुन्दरमणिमाथि प्रश्न उठ्दै आएको छ। सुन्दरमणिले नै उनलाई बन्धक बनाएको भनेर धेरैले आशंका गर्ने गरेका छन्। नजिकबाट चिन्नेहरू भन्छन्, सुन्दरमणि उनलाई कतै लिएर जान चाहँदैनन्, बाहिर निस्कन पनि दिँदैनन्, अरूसँग बोल्न पनि दिँदैनन्, बोलेको पनि मन पराउँदैनन्। श्रीमानमाथि शङ्का गरिनुको स्वाभाविक कारण पनि छ। अरू बेला देखा नपरे पनि उनी गीत रेकर्डिङका लागि कोही नआउने समय राति स्टुडियो जान्छन्। पछ्यौरीले मुख ढाकेर गीत गाउँछिन्। सुन्दरमणिले नै उनलाई स्टुडियो लिएर जान्छन् र फर्कदा पनि सँगै फर्किन्छन्। विष्णु माझीको अगाडि पछाडि सधैँ सुन्दरमणि हुन्छन्। उनका श्रीमान सुन्दरमणिले नजरबन्द गरेको आरोप पनि बेला बेलामा लाग्छ, तर यसबारे न सुन्दरमणि नै बोल्छन् न त विष्णु नै। तर विष्णुको भूमिगत जीवन स्वैच्छिक कि नजरबन्द भन्नेमा नै ठूलो विरोधाभास देखिन्छ।